किन छुनु पर्यो? उता बस्नु।
पैसा दिनेलाई चाहिँ छुने, पैसा नदिनेलाई नछुने भन्ने हुन्छ?
जावलाखेलको चिडियाघरमा राखिएको हात्तीमाथि माउतेको मनोमानी।
यस्तो भेदभाव नि हुन्छ?
तपाईँ खुवाउनुहुन्छ, तपाईँहरूकै हो क्या यो।
500 भन्दा माथि पैसा दिँदा हात्तीलाई ढोग्न र छुन पाउने, 10-20 रुपैयाँ दिनेले हात्तीलाई छुन पनि नपाउने। दर्शकबिन, हिन्दू धर्मको अनुसार भगवान गणेशको रूपमा हामीले हात्तीलाई मान्ने गर्छौँ। हात्तीलाई देख्दा वा भेट्दा पूजाआजा गर्ने, ढोग्ने र खानेकुरा खुवाउने गर्छौँ। तर जावलाखेलको सदर चिडियाखानामा भने माउतेको मनोमानी चलेको पाइएको छ। सरकारको मातहतमा रहेको यस चिडियाखानामा काम गर्ने सबै कर्मचारीलाई सरकारले सेवा सुविधा दिने गर्दछ। तर हात्तीको नाममा उसको हेरचाह गर्ने एक व्यक्तिले भने पैसाको धन्दा चलाइरहेको पाइएको छ। भारी पैसा दिनेलाई उनले हात्तीलाई खानेकुरा खुवाउन छुन दिने, तर पैसा नदिनेलाई उनी दादागिरी शैलीमा छुन पनि दिन्न भन्दै पर्यटकको अपमान गरेका छन्। उक्त भिडियो सामाजिक अभियन्ता तथा नायिका आशिका तामाङको फेसबुकबाट सार्वजनिक गरिएको छ।
नमस्ते गरिदिन्छ है ल। तपाईँ खुवाउनुहुन्छ, तपाईँहरूकै हो क्या यो। नमस्ते गरिदिनु ल, नमस्ते।
10 रुपियाँले किन हुँदैन भन्नु त पहिला? खानेकुरा किन आउँदैन? जूभित्रकै खानेकुरा हो यो, अनि कसरी आउँदैन? तपाईँले किनेर ल्याउनु भएको खानेकुरा हो र 10 रुपियाँमा आउँदैन भन्नलाई? 500 रुपियाँमा चाहिँ हो नि, 10 रुपियाँ चाहिँ नआउने भन्ने हुन्छ त?
नमस्ते गर्छ, किन छुनु पर्यो?
पैसा दिनेलाई चाहिँ छुने, पैसा नदिनेलाई नछुने भन्ने हुन्छ? त्यस्तो नि हुन्छ? तपाईँले पाल्नु भएको हात्ती हो? तपाईँले छुनु भएको हात्ती हो? पैसा तिर्यो भने चाहिँ यो हात्तीलाई छुन पाउने, पैसा तिर्यो भने चाहिँ नतिर्ने। यो जूको हात्ती हो कि तपाईँको हात्ती पहिला भन्नुहोस्।
यहाँ हात्ती अलिकति बन्द छ, त्यही भएर भिड नगराएको मैले।
हो, अनि अरूलाई चाहिँ किन छुन दिनुभयो त? उसलाई चाहिँ किन छुन दिनुभयो त? पैसा दिनेलाई चाहिँ किन छुन दिनुभयो त?
कसले छोएको छ?
हेरिरहेको छु म यहाँ, भिडियो रेकर्ड गरिरहेको छु मैले यहाँबाट।
ल भिडियो देखाउनु नि त।
यस्तो नि हुन्छ त भगवान्को नाम रे?
नगर्नु होइन, म छुन दिन्न कसैलाई पनि। तपाईँलाई नमस्ते गर्यो भने पुगेन।
यहाँ हेरिरहेको छु, 500 रुपियाँ दाम दिनलाई चाहिँ छुन दिएको छ। औ उहाँसँग पैसा छैन अरे, उसलाई छुन नदिने, त्यस्तो नि हुन्छ? कहाँ 10 रुपियाँले नि हुँदैन अरे उहाँलाई त। त्यस्तो नि हुन्छ? यहीँको जू हो, यहीँ जूमा पालेको हो यो। उहाँले थोरै घरबाट बोकेर ल्याएको हात्ती हो र? दिन्छ कि दिँदैन बेलुका थाहा हुन्छ प्रशासनमा। थाहा हुनु हो। यस्तो भेदभाव नि हुन्छ? सुन्नुहोस् न, सुन्नु न, भेदभाव हुन्छ यस्तो? भगवान्को नाममा भेद, तपाईँले भगवान् मान्नुहुन्छ उहाँलाई भने तपाईँले भेदभाव गर्न मिल्छ? ठट त्यस्तो नि हुन्छ? ठट त्यस्तो अपराध नगर्नुहोस् तपाईँ, भेदभाव नगर्नुहोस् मनमा। जबसम्म तपाईँले भेदभाव गर्नुहुन्न गरिरहनुहुन्छ नि तबसम्म तपाईँलाई भगवान् मिल्दैन, जति ठुलो जनावर बोकेर हिँड्ने पनि।